किन यहाँ के मेसेजिङ गएको छ, इन्फ्लुएन्सरहरू त चुरोट छोडे भेप खान्छन् भन्छ, भेप गर्छन् भन्छ, vape is so much safer भन्छ। होइन, vape also has nicotine, it's control nicotine plus nicotine. फेरि अहिले पनि भनिहालेँ, निकोटिन is a carcinogen, कार्सिनोजेनलाई cancer लगाउन सक्छ अथवा तिम्रो जिनोम, तिम्रो जिन्सलाई कतै न कतै इम्प्याक्ट गर्न सक्छ, तिम्रो प्रोजेनीमा देखिन सक्छ कुनै समय if you don't control it. भनेपछि जुन इन्फ्लुएन्सरमा नाम भन्दिनँ, I've seen plenty of influencer show off in एकदम भेप खाँदै देखाएको छ। That is wrong messaging. You are actually giving a completely misguided के भने messaging to the young generation, thinking के चुरोटभन्दा भेप सेफ छ। होइन, भेपले पनि लङ्स खतम पारेको थाहा छ, क्यान्सर लगाएको थाहा छ। र if you don't believe me, look at the information, look at the facts. Vape is equally dangerous, if not more so, किनभने मान्छेहरूले भेप is safer भनेर धेरै खाएर देखाएको छ कि। सो the इन्फ्लुएन्सरलाई म रिक्वेस्ट गर्छु, please don't do that, don't give that message भन्न चाहन्छु। It's dangerous, एकदम डेन्जरस।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
मैले त्यो कनेक्सन जोड्न खोजेँ कि अघि नै होइन। I come to this. One of the hardest things मैले जिन्दगीमा अहिलेसम्म गरेको सबसे गाह्रो कुरा मध्ये है, टप 5मा पर्नेमा टप 3मै चुरोट छोड्ने पर्छ।
Of course.
एकदमै गाह्रो कुरा हो सिगरेट छोड्नलाई।
I've seen people try and fail.
I fail to, म पनि छुट्यायो होइन। म एकचोटि भनौँ न 10 वर्ष, 10, 12, 12, 13 वर्ष अगाडि होला होइन। अब भएन, अब त यो चुरोट छोड्नुपर्छ, यो त्यो त अति धेरै भयो, मैले त अति धेरै चुरोट खान थालेँ भन्ने भएर मैले एक दिन, म चाहिँ फेरि कोल्ड टर्की खाले मान्छे हो कि होइन। कोल्ड टर्की भनेको सट्टो छोड्यो सक्यो होइन, सट्टो छोड्यो।
सट्टै छोडै सक्यो। सक्यो।
एक दिन 8 महिना जति मैले चुरोट छोडेँ हेर्नु डाक्टर साहब है, यो चाहिँ पहिलाको कुरा होइन।
Wow, that's very good.
8 महिना चुरोट छुट्यो,
Wow.
ठिकै थियो जिन्दगी, केही फरक परेको थिएन, लाइफ वाज गोइङ गुड।
जिन्दगी राम्रै चलिरहेको थियो।
यसै गरी हामी पोखरा गएको थियौँ एउटा ट्रिपको लागि।
त्यो त डेन्जरस थिङ।
पोखरा पुगिसकेपछि त्यो टाइममा चाहिँ होइन, पोखरा पुगिसकेपछि म रेस्टुरेन्टको नाम लिन्न होइन, एउटा एकदम मजाको एकदम भेरी भेरी लाइभली रेस्टुरेन्टमा हामी थियौँ।
त्यही।
एक दुई पेग विस्की लगाइसकेपछि चाहिँ होइन, टक्क पोखराको टक्क लेक साइड हेर्दै होइन, के अरे लेक हेर्दै होइन, ताल हेर्दै एउटा साथीले त्यहाँ छेउमा टक्क मिठो चुरोट तान्दै थियो।
के त
टक्क उसले लाइटर बाल्यो, टक्क उसले चुरोट राख्यो, तान्यो उसले होइन, बास्ना भन्दा पनि त्यो फर्स्ट पफ कसैले तान्दाखेरि चाहिँ छोडिसकेका मान्छेलाई चाहिँ होइन, 8 महिना भन्ने धेरै लामो टाइम होइन होइन, उसले ल्याएन त सम्म पुगेन।
बास्ना आयो तिमीलाई? ल्याएन त, होइन होइन,
उसले टक्क मलाई हेऱ्यो, मैले टक्क उसलाई हेरेँ, उसले टक्क डब्बा खोल्यो, टक्क उसले डब्बा खोलेर सट्ट यस्तो माथिसम्म पार्यो, मैले टक्क लिएँ।
त्यो यसो हाल्यो,
वाह,
गयो 8 महिना।
8 महिना त सक्यो सक्यो। त्यसपछि फर्केर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि डाक्टर साहब मैले आफूलाई भने होइन म खान्न काठमाडौँमा। सो त्यसपछि म के गर्न थालेँ भन्नु न, म ललितपुर आएँ चुरोट खानलाई,
भक्तपुर गयो, किर्तिपुर।
भक्तपुर गएँ म चुरोट खानलाई होइन। त्यसपछि त्यो डिस्टेन्स छोटिँदै गयो कि, छोटिँदै गयो, छोटिँदै गयो, छोटिँदै गयो। अब घरमा त नखाने, बाहिर मात्र खाने होइन। त्यसपछि त्यो पनि घट्दै गयो, घट्दै गयो,
बागमती पुलमा, ठ्याक्क बागमती पुलमा बाउन्ड्री त पाइयो भन्यो होइन, कुपन्डोल यसो पुग्यो त्यसपछि होइन।
सक्यो त्यसपछि होइन। अनि त्यसपछि अब पार्टी गर्ने बेला मात्र खाने भन्ने भयो होइन। सो त्यस्तो गर्दा गर्दै it does not work that way रहेछ कि होइन।
Yeah, of course.
So त्यो 8 महिना त त्यो एकछिनमै क्षणिक भरमै सक्यो होइन। यसपालि चाहिँ मैले 2018मा मैले छोड्दाखेरि चाहिँ होइन, I still remember 2017को एन्डतिर 18तिर चाहिँ मैले छोड्दाखेरि चाहिँ होइन अब चाहिँ भयो, अब चाहिँ पुग्यो होइन, यो चाहिँ अब यसलाई अब एउटा लाइन ड्र गरौँ भन्ने भयो कि मलाई होइन। मैले लाइनै ड्र गरे हो कि होइन। साइकल चलाएर भनौँ न एउटा अपिल गर्दाखेरि पनि माथि पुगिसकेपछि फोक्सो नै त्यो मुखमा आइसकेको हुने होइन।
Absolutely.
राति अब सपोज कतै बाहिर निस्क्यो, पार्टीसार्टी गऱ्यो होइन, घर फर्केर आइसकेपछि बिहान उठ्दाखेरि ह्याङओभर त हुन्छ हुन्छ, साथसाथै रक्सी त म त्यस्तो खाने मान्छे त होइन, तर साथसाथै छाती के You feel the burn के, स्मोकर्स त्यो लङ्स भन्छ कि त्यसलाई होइन।
त्यो स्मोकले गर्दा हो।
यु बिहान चाहिँ you feel the burn के doc, it's a shit feeling, it's a shit feeling होइन।
It's not a good feeling. I'm sure it is bad.
झन् स्पेसली अब कहिले यसो भेट्छ रक्सी खाँदाखेरि त्यो चुरोट गएको थाहा हुन्न नि त होइन, त्यो I hated that के होइन।
आयो।
अनि जब मैले सिगरेट चाहिँ होइन, फिजिकल सिगरेट चाहिँ मैले कोल्ड टर्की छोडेँ नि, त्यो छोड्ने डिसाइड गरिसकेपछि चाहिँ यो कस्तो भयो भने एकजना मेरो मित्रले चाहिँ रेगुलर रूपमा चाहिँ भन्ने कि मेरो बिहामा चाहिँ अब कस्तो भयो भने चुरोट त मैले छोडेँ, तर मैले कहिलेकाहीँ आकल झुकल बियर खायो भने मैले सिगरेट तानिदिने खाले त्यो तलतल आउन थालेँ कि मलाई होइन।
ए,
सो मैले के डिसाइड गरेँ भने मैले एल्कोहल पनि त्यागेँ, बुझ्नु भने होइन,
That's a great thing. बुझेँ, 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 बुझेँ कि alcohol, cigarettes are connected.
they go hand in hand होइन। तर मेरो एउटा मित्रको उसको बिहा, उसले पहिलादेखि भन्ने कि मेरो बिहामा चाहिँ you have to drink. अनि मैले पनि भन्ने कि त बिहा त गर होइन, तेरो बिहा हुने चान्स अलमोस्ट निल होइन, सो त बिहा त गर, हेरौँला नि, भइहाल्छ नि, अफकोर्स गर्छ बिहा।
बिहा गरिदियो। हेट।
बिहा गरिदिएपछि हामी 2 दिनको लागि उसको बिहा जहाँ थियो होइन, हामी 2 दिन त्यहीँ बसेको थियौँ होइन।
ओहो, सक्यो।
2 बोतल वाइन, एक डब्बा चुरोट मैले तान्ने मजाले होइन, there is no looking back होइन।
बा ला ला। अँ
ठक्क म त्यो होटलबाट गाडीमा निस्किनु र मैले आफूलाई प्रमिस गर्नु, this is the last time I smoked and probably the last time I drank होइन भनेर म होटलबाट निस्किनु र आजसम्म there is no looking back के।
Great.
So one of the hardest things that you can ever do is quit smoking. म एल्कोहल पनि भन्दिनँ होइन, त्यो एल्कोहल धेरै एल्कोहल खाने मान्छेलाई चाहिँ त्यो पर्छ होइन, तर सोसियली एल्कोहल सिगरेट चाहिँ जहाँ पनि पाउँछ, एनिवेयर, जुनसुकै मान्छेले जहाँ पनि जत्रोसुकै उमेरमा पनि सिगरेट is available हाम्रो देशमा, इजी टु बाई होइन, easy to take, easy to consume होइन, लुकीछुपी जहाँ पनि होइन।
अर्को त सोसल अलिअलि खाने। एब्सोल्युटली, एब्सोल्युटली। इजी पनि छ, easy पनि छ, easy to take. त्यही त,
मेरो इच्छा चाहिँ मेरो जीवनकालसम्म चाहिँ के छ भने डक, मैले अनेस्टली भन्दाखेरि चाहिँ होइन, बच्चाको हातमा चाहिँ चुरोट पुग्नु भएन, किनभने मैले स्टार्ट गर्दाखेरि म सानै थिएँ।
एब्सोल्युटली। होइन, तिम्रो यो मेसेजिङ एकदम महत्त्वपूर्ण छ। म एउटा थपिहाल्छु है सञ्जय।
Please।
I would love to see the influencers also stop promoting vape. किन यहाँ के मेसेजिङ गएको छ, इन्फ्लुएन्सरहरू त चुरोट छोडे भेप खान्छन् भन्छ, भेप गर्छन् भन्छ, vape is so much safer भन्छ। होइन, vape also has nicotine, it's control nicotine plus nicotine. फेरि अहिले पनि भनिहालेँ, निकोटिन is a carcinogen. कार्सिनोजेनलाई cancer लगाउन सक्छ अथवा तिम्रो जिनोम, तिम्रो जिन्सलाई कतै न कतै इम्प्याक्ट गर्न सक्छ, तिम्रो प्रोजेनीमा देखिन सक्छ कुनै समय if you don't control it. भनेपछि जुन इन्फ्लुएन्सरमा नाम भन्दिनँ, I've seen plenty of influencer show off in एकदम भेप खाँदै देखाएको छ। That is wrong messaging. You are actually giving a completely misguided के भने messaging to the young generation, thinking के चुरोटभन्दा भेप सेफ छ। होइन, भेपले पनि लङ्स खतम पारेको थाहा छ, क्यान्सर लगाएको थाहा छ। र if you don't believe me, look at the information, look at the facts. Vape is equally dangerous, if not more so, किनभने मान्छेहरूले भेप is safer भनेर धेरै खाएर देखाएको छ कि। सो the इन्फ्लुएन्सरलाई म रिक्वेस्ट गर्छु, please don't do that, don't give that message भन्न चाहन्छु। It's dangerous, एकदम डेन्जरस।
मलाई चाहिँ अब कसैले सुरु गरिसक्यो भने होइन, कसैले कोही अब हुन्छ नि इयर्स एन्ड इयर्स चुरोट खाइसकेको छ भने त्यो भित्रबाट आउनुपर्छ कि, त्यो म जस्तोले भनेर हुनेवाला छैन होइन, भित्रबाट आउँछ कि होइन।
होइन होइन, आउनुपर्छ, आउनु पर्यो, आउनुपर्छ, आउनुपर्छ,
कसैलाई छोड्नु छ भने मेजोरिटी मैले चिन्ने चुरोट खाने साथीहरू मेरा सबैजना, सबैलाई एक न एक पोइन्टमा जिन्दगीमा छोड्नै मन छ होइन।
छोड्नै पर्छ।
मेरो थट प्रोसेस के भने ठिक छ, खाइसक्यो, बानी परिसक्यो, त्यो कुनै न कुनै दिन उसले छोड्छ छोड्छ होइन, या त सिगरेटले उसलाई खान्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर कोही एउटा यङ बच्चा कलिलो जो छ हुन्छ नि होइन, लाइक मी, मैले 15मा उ गर्दाखेरि होइन, 13, 14, 15मा उसको हातमा चाहिँ नपुगोस् कि फर्स्ट टाइम युजरलाई चाहिँ होइन, एटलिस्ट मैले भनेको कुराले होइन उसलाई इम्प्याक्ट गरेर उसले त्यो पिकअप गर्दैन भने मैले जितेँ कि।
त्यही त, त्यही त,
That one person who is listening right now, त्यो एउटा बच्चा जसले सुनिरहेछ अथवा त्यो उसको सराउन्डिङले सुनिरहेछ, उसले पिकअप गरेन भने मैले जितेँ कि।
absolute, एब्सोल्युटली,
किनभने it's so bad. मलाई थाहा छ कि मेरो जीवनमा it took me 6-7 years doc to go back, to come back in shape के होइन।
हो, एब्सोल्युटली,
आज म स्वाँ स्वाँ गर्दिनँ कि होइन, त्यो घटाएछ कि मेरो
हो। त्यो त हेल्थ राम्रो छ नि। अब कहाँ ट्रेकिङ जानु छ क्यारे, फेरि छिटै कतातिर कहाँ पुग्छ क्यारे, होइन?
भोलि नै होइन, म गोसाइकुण्ड जाँदैछु होइन।
त्यही त,
होइन, मैले भन्न खोजेको कुरा चाहिँ मेरो हेल्थ इम्प्याक्ट होइन, टेस्ट बड्स खानाको टेस्ट आउँदैन थियो डक मलाई।
Of course, of course. That's another thing we didn't talk about. Of course.
मलाई
त्यो नम गर्छ कि त्यसले।
खाना कस्तो थियो भनेर मैले वर्षौँसम्म राम्रोसँग थाहा पाएको थिएन कि टेस्ट
स्मेल पनि है, स्मेल टु सम एक्सटेन्ट स्मेल
स्मेल पनि थिएन मेरो, त्यस्तो राम्रो थिएन। किनभने म के झुट बोल्नु होइन, I used to smoke 20-25 cigarettes a day.
स्किनलाई पनि बिगार्छ।
अब त्यो थाहा भएन होइन, तर त्यो 20-25 त्यो it was one of the worst things कि मैले मेरो जिन्दगीमा गरेको।
त्यो थाहा भएन तिम्रो त राम्रो, तर या smell र त।
The worst thing that I could do to my body was smoke cigarettes के होइन। And I did it for a long span of time and I enjoyed it है फेरि होइन। तर एउटा दिन त्यस्तो दिन आयो जब चाहिँ I was like, okay, this is it, like हुन्छ नि, अब चाहिँ I need to take a call भनिसकेपछि चाहिँ त्यो कल लिइसकेपछि चाहिँ त्यो रिभर्ट ब्याक गरिसकेपछि that was the best decision of my life के।
Okay.
Best, like honest doc, best decision of my life.
That's very inspirational. I think you definitely, यो पनि रिलमा आउँछ है। This is very powerful. You are inspiring young generations and also older generations that it is possible. सुरुमा अलिक लडिएला, अप्ठ्यारो पर्ला, तर सकिँदो रहेछ।
सकिन्छ,
You are living example, walking example.
सकिन्छ, गाह्रो हुन्छ होइन। अब त्यो साँच्ची भन्दाखेरि सोसल सर्कल छुट्छ, किनभने तपाईँ रेगुलर रूपमा जोसँग जोसँग कफी खाँदै हुनुहुन्छ, जुन चिया पसलमा बसेर ह्याङआउट गर्नुहुन्छ होइन, जुन ठाउँमा बसेर तपाईँ के अरे ड्रिङ्क्स गर्नुहुन्छ, त्यो बार, त्यो चिया पसल छुटाउनुपर्छ, त्यो कफी पसल छुटाउनुपर्छ, त्यो बार छुटाउनुपर्छ केही समयको लागि होइन।
हो।
मेबी 3 महिना, 5 महिना, 6 महिना, एक वर्षको लागि त्यो आफ्नो जुन सोसल सर्कल छ र त्यो पियर प्रेसरलाई पनि भन्नुपर्छ कि साथीहरूलाई पनि के भन्नुपर्छ भने म छोड्ने प्रयास गर्दैछु, मलाई प्रेसर नदेऊ,
हो। हो, ठिक भन्यो। Absolutely, absolutely,
मलाई रक्सी खान प्रेसर नदेऊ, मलाई कफी पिउन प्रेसर नदेऊ, मलाई चिया पिउन प्रेसर नदेऊ, किनभने त्यो चिया चाहिँ ट्रिगर फ्याक्टर हुन्छ चुरोट तान्नलाई, त्यो Coffee trigger factor हुन्छ चुरोट तान्नलाई, त्यो बारमा त्यो विस्की र के अरे बियर ट्रिगर फ्याक्टर हुन्छ चुरोट तान्नलाई के।
absolutely. हो, absolutely. Of course, of course,
so केही समयलाई मलाई प्रेसर नदेऊ, 3 महिना, 3 महिना जति भन्छु कि म होइन, 3 महिनादेखि भनौँ न एक वर्ष चाहिँ तल तल चाहिँ हुन्छ।
absolutely. Right.
त्यो साथीहरूको हुन्छ, ए खाना एउटा, ए कहाँ तैँले छोडेको
ट्याक्क निकालेर, बट्टा निकालेर, ट्याक्क सिगरेट निकालेर यसो फर्स्ट पफले यसो हेर्न सक्छ होइन।
एउटा भन्ने बित्तिकै होइन त्यो फुत्किन्छ कि होइन।
Of course.
So म चाहिँ के भन्छु नि, स्पेसली साथीहरूलाई चाहिँ होइन, उसको पनि दिन आउँछ होइन, साथीहरूलाई पनि कसैले ट्राई गर्दैछ भने प्रोत्साहन गरिदेऊ, ठिक छ त ट्राई गर्दैछस्, तँलाई म पुस गर्दिनँ ल होइन, म बरु अलिकति कर्नरमा गएर चाहिँ म इन्जोय गर्छु, which is fine हुन्छ नि होइन।
Right.
अनि त्यो भनिदिने बित्तिकै अब अहिले आएर त मलाई मतलबै छैन होइन, anybody can smoke and drink and whatever भनेर होइन, मेरै अगाडि यहीँ टेबलमै एनीबडी स्मोक्स एन्ड ड्रिङ्क त्यत्रो गराएछ होइन, मलाई फरकै पर्दैन होइन। तर त्यो सुरुको इनिसियल त्यो केही महिना चाहिँ त्यतिखेर चाहिँ आफ्नो फ्यामिली, आफ्नो साथीभाइहरू चाहिँ एक्चुली चाहिँदो रहेछ आत्मबल बढाइदिन कि।
The support group भनौँ न होइन, लाइक माइन्डेड मान्छेहरू भनौँ होइन। तर तिमीले भनेको it all comes from inside कि विदिन नै हुनुपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।